ओके, हामीले हिजो किस्ताका नामहरूसम्म भनेका थिए। तीनवटा किस्ता हुन्छन् भाइ बहिनीहरू, तीनवटा किस्ताहरू हुन्छन्। पहिलो नम्बर किस्ताको नाम हो एप्लिकेसन। पहिलो नम्बर किस्ताको नाम हो एप्लिकेसन। दोस्रो नम्बर किस्ताको नाम हो एलटमेन्ट। तेस्रो नम्बर किस्ताको नाम हो फर्स्ट एन्ड फाइनल कल। मैले यसका जर्नल इन्ट्रीहरू तपाईलाई कसरी क्रिएट हुँदो रहेछ र कसरी बनाउने भन्ने कुराहरूको सबै स्टोरी थ्रु क्रिएट गराइदिएको थिएँ। त्यो कन्टेन्ट यहाँ राख्ने। अब स्टोरी अनुसार हामीले यहाँ पोइन्ट्सहरू भर्ने। एप्लिकेसनको डाइरेक्टली है, ब्याक टु स्टोरी। हिजोको क्लास कसैको छुटेको थियो भने सायद आज बुझ्न अलिकति गाह्रो पर्न सक्छ। हिजोको क्लास एकदमै महत्त्वपूर्ण इम्पोर्टेन्ट क्लास थियो। त्यसको रेकर्डेड भिडियो आज ग्रुपमा आउँछ। त्यो रेकर्डेड भिडियोबाट मजाले कभर गर्न सक्नुहुन्छ। एप्लिकेसनमा डाइरेक्टली पैसा आउँछ। पैसा आयो भने ब्याङ्क एकाउन्ट डेबिट भयो। र एउटा कुरा मैले के भनेको थिएँ भने जब जब ब्याङ्क एकाउन्ट डेबिट हुन्छ, जब जब हेर्नुहोस् के के कुरा भनेको थिएँ, अल ट्रान्जेक्सन अनलाइन, सबै ट्रान्जेक्सनहरू अनलाइन। योभन्दा अगाडि मैले तपाईँहरूलाई भनेको थिएँ सेयर क्यापिटल बढाउनु हाम्रो मेन पर्पस हुनेछ, मेन थिम सेयर क्यापिटल बढाउनु हो। अनि ब्याङ्कमा पैसा आयो भने ब्याङ्क एकाउन्ट डेबिट, पैसा गयो भने ब्याङ्क एकाउन्ट क्रेडिट भनेको थिएँ। जब जब ब्याङ्कमा पैसा आउँछ तब तब ब्याङ्क एकाउन्ट डेबिट लेखिन्छ, तर क्रेडिट साइडमा सो ब्याङ्कमा आएको पैसा कुन किस्ताको पैसा हो त्योको नाम पनि लेख्नेछौँ, सोर्स अफ इन्कम देखाउनेछौँ। ब्याङ्क एकाउन्ट डेबिट भएको बेला क्रेडिट साइडमा आम्दानीको स्रोत खुलाइदिनेछौँ, ताकि यो किस्ता, यो पैसा कुन किस्ताको हो भन्ने कुरा सजिलै बुझ्न सकिन्छ। र अब हेर्नुहोला, ब्याङ्क एकाउन्ट डेबिट हुने बेला यति बेला सोर्स अफ इन्कम अहिलेको लागि एप्लिकेसन हो। हेर है, अहिलेको लागि एप्लिकेसन हो। ब्याङ्क एकाउन्ट डेबिट क्रेडिट साइडमा हुन्छ to share application account, share application account. यसको नेरेसन हिजो पनि भनेको थिएँ, being share application money received, being share application money received. भाइ बहिनीहरूले कपीमा लेख्नु भएको होला हिजो, being share application money received. ल, अब यसरी आएको ब्याङ्कमा आएको पैसालाई हामीले सेयर क्यापिटलमा ट्रान्सफर गर्नुपर्छ, किनभने ब्याङ्कमा पैसा आउनु हाम्रो मेन पर्पस होइन, मेन थिम होइन। त्यसैको लागि मेहनत गरिया हो त आजसम्म, त्यही प्रयत्न हो त। ब्याङ्कमा पैसा आउनु हाम्रो मेन पर्पस हो होइन। हाम्रो मेन के हो त भने सेयर क्यापिटल इन्क्रिमेन्ट गराउनु हो, सेयर क्यापिटल बढाउनु हो, सेयर क्यापिटल बढाउनु हो। मेन पर्पस के हो? सेयर क्यापिटल बढाउनु हो। अब सुनौ, आएको पैसालाई हातवाला यो यस्तो गर्ने, चप्प यहाँदेखि समाउने र निकालिदिने, यहाँ मुनि राखिदिने। यहाँ मुनि राख्यो भने यहाँनिर ड्र हुन्छ, क्रिएट हुन्छ एउटा इन्ट्री। ए चट्ट समाउने, चट्ट निकाल्ने, चट्ट राखिदिने। Share application account debit, share application account debit भयो, टु सेयर क्यापिटल एकाउन्ट हुन्छ। आएको पैसालाई सेयर क्यापिटलमा ट्रान्सफर गर्नुपर्ने हुनाले सेयर क्यापिटलको साइड क्रेडिट साइडमा आएको। यसको नेरेसन हुनेछ being share application money, share application money transfer to share capital. ल, being share application money transfer to share capital account भनेर हामीले लेखिदिनेछौँ। र एप्लिकेसनको छुट्टै पोर्सन भयो, एलोटमेन्ट र फर्स्ट एन्ड फाइनल एकै घरका दाजुभाइ हुन्, जसरी बनाउँदाखेरि पनि मजाले बनिहाल्छ।
एलोटमेन्टको ड्यु इन्ट्री पहिला बनाउने, फर्स्ट एन्ड फाइनलको पनि ड्यु इन्ट्री पहिला बनाउने, एप्लिकेसनको ड्यु इन्ट्री पहिला बनाउने र फर्स्ट एन्ड फाइनलको पनि ड्यु इन्ट्री हामी पहिला नै बनाउने छौँ। ल, यो एलोटमेन्टको हुनेछ, यो फर्स्ट एन्ड फाइनलको हुनेछ। अब मेरो कुरा सुन, एलोटमेन्टको ड्यु इन्ट्री बनाउँदाखेरि हिजो गरिएको एउटा कलको कन्भर्सेसनमा हामीले केही पोर्सन फिल्टर गरेर त्यसैलाई नै हिन्ट लाइन बनाएका थियौँ। कल गरेर के भनेको थियो रिसेप्सनबाट? एलोटमेन्टको पैसा देऊ, सेयर क्यापिटलमा ट्रान्सफर गर्नु छ भनेर एउटा हिन्ट लाइन क्रिएट गरिदिएको थियो। सोही लाइन अनुसार हामीले बनाउँछौँ। सेयर एलोटमेन्टको पैसा देऊ, share allotment account debit, share एलोटमेन्टको पैसा देऊ, के गर्नु छ? सेयर क्यापिटलमा ट्रान्सफर गर्नु छ। सेयर क्यापिटल एकाउन्ट भन्ने यता सेयर क्यापिटलमा ट्रान्सफर गर्नु छ। ल, यसको नेरेसन हुन्छ being share allotment money made due। ल, अब यहाँ हेर्नु त, यो ड्यु इन्ट्री यो ड्यु इन्ट्री एउटै हो। सेयर एलोटमेन्टको पैसा देऊ, सेयर क्यापिटलमा ट्रान्सफर गर्नु छ, हिन्ट लाइन यहाँ छ। यहाँ पनि same hint line, share first and फाइनलको पैसा देऊ, share first and final call account debit, share first and फाइनलको पैसा देऊ to share capital, share capital account हो। सेयर फर्स्ट एन्ड फाइनलको पैसा देऊ, सेयर क्यापिटलमा ट्रान्सफर गर्नु छ भन्ने हिन्ट लाइनले यहाँ पनि बनाइदियो, share first and final call account debit to share capital। यसको पनि same narration, being share allotment money made due, made due। सक्यो त कुरा, share allotment money made due, क्या सजिलो। ल, ल, अब यसपछि पैसा आउँछ, सेयर एलोटमेन्टको पैसा दियो, सेयर क्यापिटलमा ट्रान्सफर गर्नु छ भनेर हामीले कल गरिसकेपछि उसको इगो हर्ट भएको थियो नि त, उसलाई रिस आएको थियो, पैसा पठाएको थियो। पैसा पठायो भने हाम्रो ब्याङ्कमा पैसा आयो, ब्याङ्क एकाउन्ट डेबिट। अब फेरि पनि भने, जब जब ब्याङ्कमा पैसा आउँछ, जब जब ब्याङ्कमा पैसा आउँछ तब तब यसको सोर्स अफ इन्कम क्रेडिट साइडमा लेख्नुपर्छ। अहिलेको आम्दानीको स्रोत कुन किस्ताको पैसा हो? सेयर एलोटमेन्टको पैसा हो, त्यसैले यहाँ लेखिन्छ टु सेयर एलोटमेन्ट एकाउन्ट भन्ने। यसको नेरेसन हुन्छ being share allotment money made due। बुझियो कुरा? Bank account debit to share allotment account being share allotment money made due। अब यहाँ पनि पैसा रिसिभ हुन्छ, पैसा रिसिभ हुने बेला bank account debit to share first and final call account भयो। यसको पनि नेरेसन के हुन्छ? Being share first and final call money made due। ल, सक्यो त। यो कुरा अझसम्म पनि कोही नबुझेको छ भने मलाई भन्नु पर्यो है। रिसिभ हुँदैन र रिसिभ हुँदैछ त, यो के हो? ल हेर्नुहोस् त म्याम, तपाईँ यहाँ यो रातो लाइन भन्दा मुनिको इन्ट्री रिसिभ इन्ट्री हो। रिसिभ कब हुन्छ? जब ब्याङ्कमा पैसा आउँछ। Bank account debit to share allotment account, यता पनि bank account debit to share first and final call account। यो हो हाम्रो कुन इन्ट्री? Receive entry. ए यहाँ चाहिँ रिसिभ हो, यहाँ सरी रिसिभ हो है, यहाँ चाहिँ रिसिभ हो, नेरेसनमा रिसिभ हो। Being share first and final call money received। ए यता मिस्टेक परेको रहेछ है, नेरेसनमा रिसिभ होला।
Share allotment money made due. अब यहाँ पनि ड्यू छ, मुनि पनि कहाँ ड्यू हुन्छ त? मुनि त रिसिभ भइहाल्यो। Being share allotment money received, receive हो, रिसिभ हो, रिसिभ हो मजाले। ल, यहाँसम्म तपाईँले कम्प्लिट बुझ्नुभयो। एकचोटि फेरि रिकल गरिदिनु नि, कहाँदेखि रिकल गरिदिने भन्नु? यो फेरि तपाईँले हिजोको क्लास जोइन गर्नु भएन सायद, हिजोको क्लास जोइन गरे बिना यो बुझिने पनि होइन। जति बुझिन्छ अहिले हेरिराखौँ, हिजोको पहिला क्लास हेरौँ है। ओके, आज बुक पाएँ, धन्यवाद। यी एप्लिकेसनमा डाइरेक्टली पैसा पायो, bank account debit to share application भयो। यो रिसिभ इन्ट्री हो, यो पनि रिसिभ इन्ट्री हो, यो पनि रिसिभ इन्ट्री हो। रिसिभ इन्ट्रीमा पैसा रिसिभ हुन्छ, अल ट्रान्जेक्सन अनलाइन, सबै अनलाइन थ्रु हुन्छन्, त्यसैले ब्याङ्कमै आउँछ। अब रिसिभ यो चाहिँ यहाँ रिसिभ भनिसकेपछि त अब भात अचार चटनी समोसा त रिसिभ नहोला, पक्कै पनि पैसा रिसिभ हुन्छ यहाँ एकाउन्ट। अब रिसिभ हुन्छ भनेपछि जब जब ब्याङ्कमा पैसा आयो ब्याङ्क एकाउन्ट डेबिट हुन्छ पनि भनेको छु, लेख फेरि ब्याङ्क एकाउन्ट डेबिट। र जब जब ब्याङ्क एकाउन्ट डेबिट हुन्छ तब तब सोर्स अफ इन्कम क्रेडिट साइडमा हुन्छ, आम्दानीको स्रोत। एप्लिकेसनमा भयो भने bank account debit to share application होला, एलोटमेन्टमा भयो भने bank account debit to share allotment होला, अनि फर्स्ट एन्ड फाइनलमा भयो भने bank account debit to share first and final call account होला। अब के गरौँ हामी, यसको ट्रान्सफर इन्ट्री भन्छ यसलाई। यो ट्रान्सफर इन्ट्री हो, हिजोको स्टोरी चाहिँ सुन्ने है। अब यो पैसालाई हामी सेयर क्यापिटलमा ट्रान्सफर गर्छौँ। यो कुरा यहाँदेखि उठाएर ल्याएको हो र सेयर क्यापिटलमा ट्रान्सफर गरेको हो। यो ड्यू हो, यो ड्यू हो, कल इन्ट्री हो, हिजो भएको कलको कन्भर्सेसन हो यो। हिजोको क्लास तपाईँले स्योर जोइन नै गर्नु भएको छैन, यत्तिकै सोधिराख्नु भएको हो, किनभने हिजो क्लियरली भनिदिएको थिएँ एलोटमेन्टको पैसा देऊ सेयर क्यापिटलमा ट्रान्सफर गर्नु छ, फर्स्ट एन्ड फाइनलको पैसा देऊ सेयर क्यापिटलमा ट्रान्सफर गर्नु छ, सक्यो। इन्ट्रीमा कुनै पनि समस्या भएन। ल ओके, सक्यो है। नेक्स्ट क्वेसन। अब हामी अलिकति अगाडि जाने छौँ। ल एकैछिन है, म क्वेसन।
ओके, अब एउटा क्वेसन देखाउँछु है म तपाईहरुलाई। ल, यो हाम्रो बुकमा भएको पहिलो क्वेसन हो। ल, यहाँनिर के भनेको छ भने ए कम्पनी लिमिटेड, हेर्नु त यहाँनिर के भनेको छ त, A company limited issue 10,000 share. यहाँ धेरै कुरा तपाईहरुले बुझिराख्नु पर्ने छ। पहिलो कुरा मैले तपाईहरुलाई के भनेको थिएँ भने सेयर इस्यु गर्नुको एक मात्रै रिजन सेयर क्यापिटल इन्क्रिज गराउनु हो। सेयर क्यापिटल इन्क्रिज गराउनु हो, एउटा कुरा थाहा पाउनु पर्यो। All transaction are online, all transaction are online. अनि अर्को कुरा, जब जब ब्याङ्कमा पैसा आयो ब्याङ्क एकाउन्ट डेबिट हुन्छ, जब जब ब्याङ्कबाट पैसा गयो ब्याङ्क एकाउन्ट सिआर साइडमा लेखिन्छ। र चौथो कुरा के भनेको थिएँ भने ब्याङ्कमा पैसा आयो भने ब्याङ्क एकाउन्ट डेबिट त हुन्छ, तर सिआर साइडमा सोर्स अफ इन्कम, आम्दानीको स्रोत हामीले खुलाउनु पर्ने हुन्छ। र अझै दुई तिनवटा कुरा भन्छ है, अझै सेयर क्यापिटलको फिचर्स थाहा पाउनु पर्ने हुन्छ। जुन सेयर क्यापिटल इन्क्रिमेन्ट गरिरहेका हुन्छौँ नि यहाँ, हो यो बढाइरहेका हुन्छौँ नि, यसको फिचर्स तपाईहरुलाई थाहा पाउनु पर्ने हुन्छ। ठिक छ, अलिकति तपाईले चाहिँ यसको फिचर्स थाहा पाउनु पर्ने हुन्छ। सेयर क्यापिटलको साइड जहिले पनि सिआर साइड हुन्छ। फिचर्स अफ सेयर क्यापिटल है, features of share capital. Share क्यापिटलको दुईटा फिचर्स याद गर, रट्टा मार। सेयर क्यापिटल जहिले पनि सिआर साइडमा हुन्छ एउटा, अनि यसमा number of share or rate राख्दाखेरि, number of share or rate राख्दाखेरि एक्चुअल राखिन्छ। अब एक्चुअल भनेको के हो भन्ने कुरा म एकैछिनमा सिकाउँछु। ल, यति कुरा पहिलोचोटि तपाईलाई थाहा भएको हुनु पर्यो। यसको हल्का फर्मेटतिर गएँ म। ल, यसको फर्मेटतिर गएँ, serial number, particular, DR and CR amount. ल हेर बाबु, मजाले हेर। पहिलोचोटि एप्लिकेसनको इन्ट्री बनाऊ भनेको छ। एउटा कुरा विचार गर्नु होला, एप्लिकेसनको रुपैयाँ 30 रुपैयाँ हो, एलटमेन्टको 40 हो, फर्स्ट एन्ड फाइनलको 30 हो, जहिले पनि है। अब इन्कम्प्लिट क्वेसन, यस्तो क्वेसन एक्जाममा आउँदैन, यो त बच्चा हो, यसको बाउ यसको माउ अहिले भेटिन्छ एकैछिनमा, त्यो क्वेसन एक्जाममा आउँछ। यो सिम्पल क्वेसन भयो। 30 नम्बर, 30, 40 र 30 यसरी रेटहरू राख्नु होला। हामीले कुनै पनि प्रश्न सोलुसन गर्दाखेरि त्यसको र फर्मेट है, त्यसको र फर्मेट मजाले निकाल्ने। र फर्मेट भनेको र डाटा निकाल्ने, र डाटा फिल्टर गर्ने। र डाटा भनेको एउटा कुरा, यो रेटलाई साइडमा पहिलोचोटि प्रश्न पढिसकेपछि कपी गरिदिनु पर्यो र यसरी कपी गरिसकेपछि यो तिनै अमाउन्टलाई जोड्ने, 30मा 40 70, 70मा 30 100। र एउटा कुरा विचार गरौँ, a company limited issue 10,000 share of Rs 100 is as follow. On application Rs 30, allotment 40 and first and final 30 भनेको छ। रिक्वायर्डमा छ journal entry for the application, allotment and first and final भनेर यहाँ आन्सर पनि दिएको छ। र यहाँनिर कम्पनीले बेच्न खोजिएको सेयरको सङ्ख्या 10,000 हो, एउटा कुरा, रेट 100 हो, एक्चुअल रेट यहाँ माथि लेखेको हुन्छ। ए यहाँ यता हेरौँ, लगाऊ आँखा यसमा, एक्चुअल रेट यसको कति हो? 100। कम्पनीले 100को सेयर, फेरि पनि बुझ्नु होला है, यो लाइनमा भन्दैछु, 100को सेयर कतिमा बिक्री गर्दैछ यहाँ जोडिन्छ, हेर जोड्छौँ हामी, 30 40 30 100 आयो। 100को सेयर 100मा इस्यु हुँदैछ भने पार भ्याल्युमा इस्यु भयो। 100को सेयर 100भन्दा बढी 110 120 105मा इस्यु भइरहेको छ भने यति बेला प्रिमियममा जान्छ, प्रिमियममा जान्छ। 100को सेयर 100भन्दा कम 90 95 80 85मा गइरहेको छ भने डिस्काउन्टमा जान्छ। म यो केसमा तपाईहरुलाई भनिदिनेछु, यो केसमा आउँछ। यति कुरा चाहिँ हामीले र फर्मेटमा लेख्नुपर्छ।
र यहाँ 1 नम्बर दिने सिरियल नम्बरमा अन एप्लिकेसन लेख्ने, अन एप्लिकेसन लेख्ने। एप्लिकेसन लेख्दाखेरि यो च्याट बन्द गर है, म फर्स्ट च्याट गरेरलाई फेरि पर्मानेन्टली ब्लक गर्छु, फेरि च्याट डिलिट गर है। Easy hard, easy to hard हामी पढाउँछौँ, एकैछिन पर्खिने। हार्ड चाहियो भने भोलि पर्सिबाट ठ्याक्कै हो है, इक्जाममा आउने खालको प्रश्न आउँछ। अब मेरो कुरा सुन, एप्लिकेसनको ब्याक टु स्टोरी, स्टोरीमा जाउँ। 10 वर्षको फुच्चे केटा कम्पनी अपरेट गरिरहेको थियो र डाइरेक्टली लस हुँदाखेरि उसले पब्लिकली आह्वान गरेको थियो कि मेरो कम्पनीमा सेयर लगाउनुहोस् भनेर। पब्लिकहरूले डाइरेक्टली ब्याङ्कमा पैसा राखिदिएको थिए। सो डाइरेक्टली यसको रिसिभ इन्ट्री हुन्छ, ब्याङ्कमा पैसा आयो, ब्याङ्कमा पैसा आउने बेला ब्याङ्क एकाउन्ट डेबिट भयो। जब जब ब्याङ्क एकाउन्ट डेबिट हुन्छ तब तब आम्दानीको स्रोत सिआर साइडमा चाहिन्छ। आम्दानीको स्रोत भनेको अहिलेको लागि सेयर एप्लिकेसन हो। सो यहाँ लेखिन्छ share application account, bank account debit to share application account. र नम्बर अफ सेयर भनेको 10,000 हो, एप्लिकेसनको रेट भनेको 30 रुपियाँ छ है, 30 रुपियाँ छ, मल्टिप्लाई 30 गऱ्यो भने 3 लाख आउँछ है। यहाँ आयो 3 लाख। र जसको न्यारेसन हुन्छ being share application money receive, being share application money receive. र यो पैसा हामीले सेयर इस्यु गर्नुको मेन थिम के हो? सेयर क्यापिटल इन्क्रिज गराउनु। 100 चोटि भइसक्यो यो कुरा। सेयर इस्यु नै सेयर क्यापिटल बढाउनको लागि गरिन्छ भने यसरी आएको पैसाले ब्याङ्क एकाउन्ट बढाइदियो, ब्याङ्कमा भएको पैसालाई हामीले सेयर क्यापिटलमा पठाउने। अब हातलाई रेडी गर्ने यसको टाउकोमा र 3 लाखमा अलिकति मजाले समाएर यसरी निकालिदिने र यहाँनिर चट्ट राखिदिने। यहाँनिर लेखिन्छ share application account DR, share application account DR। हात समाउँदाखेरि यो अमाउन्ट पनि उखालेर ल्याउने यहाँबाट, यहीँ समाउला अझ यहीँबाट है, यो अमाउन्ट सहित लिएर आउने। यहाँ आयो 3 लाख रुपियाँ। To share capital account, to share capital account, share capital account 3 lakh. यसको नेरेसन हुन्छ being share application money transfer to share capital, being share application money transfer to share capital. ल यसपछि फेरि हामी अर्को गर्नेछौँ। ल यो पोर्सन तपाईँले बुझ्नुभयो भने म यसलाई स्किप गर्छु। ल ल अब हामी एलोटमेन्टको बनाउँछौँ। मैले फर्मेट बिना नै बनाएँ। एलोटमेन्टको बनाउँदाखेरि कल गर्ने है, रिसेप्सनबाट, हाम्रो कम्पनीको रिसेप्सनबाट कल गरिएको थियो र भनिएको थियो एलोटमेन्टको पैसा देऊ, सेयर क्यापिटलमा ट्रान्सफर गर्नु छ भन्ने हिन्ट लाइन यहाँ एप्लाई गर्ने। सेयर एलोटमेन्टको पैसा देऊ, सेयर एलोटमेन्टको पैसा देऊ, सेयर क्यापिटलमा ट्रान्सफर गर्नु छ। सेयर एलोटमेन्टको पैसा देऊ, share allotment account debit, share क्यापिटलमा transfer गर्नु छ to share capital account, to share capital account. सक्यो, बात खतम। 10,000 नम्बर अफ सेयर हो, एलोटमेन्टको रेट 40 हो, 10,000 इन्टु 40, यहाँ आउला 4 लाख, यहाँ पनि आउला 4 लाख। यसको नेरेसन हुनेछ being share allotment money made due. र यसपछि उसलाई पैसा पठाउन मन लाग्यो, अब उसलाई रिस आयो कम्पनीको मालिक देखेर अथवा रिसेप्सन देखेर उसलाई रिस आयो, उसले पैसा पठाइदियो। पैसा पठायो भने हाम्रो ब्याङ्कमा पैसा आयो, ब्याङ्क एकाउन्ट डेबिट हुन्छ। जब जब ब्याङ्क एकाउन्ट डेबिट हुन्छ आम्दानीको स्रोत क्रेडिट साइडमा चाहिन्छ। अहिले कुन किस्ताको पैसा हो? एलोटमेन्टको किस्ताको पैसा हो भने यहाँ लेखिन्छ सेयर एलोटमेन्ट एकाउन्ट। यहाँ के लेख्छौँ हामी? सेयर एलोटमेन्ट एकाउन्ट लेख्छौँ, सेयर एलोटमेन्ट एकाउन्ट। ल यसको नेरेसन हुन्छ being share allotment money received. ल सजिलो भयो। अब यसरी जसरी हामीले यो बनायो नि यही 4 लाख यहाँ आउने हो। जसरी यसरी बनाए फर्स्ट एन्ड फाइनलको पनि यत्तिकै गर्ने। अब पालो फर्स्ट एन्ड फाइनलको आयो, हेर्नु होला है, एकैछिनमा सार्नुहुन्छ, एकैछिनमा लेख्नुहुन्छ। पहिलोचोटि फर्स्ट एन्ड फाइनलमा हेरौँ। सेयर फर्स्ट एन्ड फाइनलको पैसा देऊ, सेयर क्यापिटलमा ट्रान्सफर गर्नु छ, हिन्ट लाइन लिने। Share first and final call account DR to share capital लेखौँला।
फर्स्ट एन्ड फाइनलको रेट 30 रुपियाँ भएको हुनाले गर्दाखेरि 10,000 इन्टु 30 3 लाख, 3 lakh। Bank account debit, bank account debit हुने बेला share first and final call हुन्छ। अनि यहाँ माथिको 3 लाख 3 लाख जस्ताको त्यस्तै सार्ने, काम खतम, बात खतम। यस ओर नो? बुझ्नुभयो कि बुझ्नु भएन? Yes or no? Fast fast. ल सकियो, नबुझ्नेले अर्कोमा हेर्ने है। अब क्वेसन नम्बर 2 मा गएँ म। क्वेसन नम्बर 2 आयो बी कम्पनी लिमिटेड। अब ए कम्पनीको पालोपछि बी कम्पनीको पालो आएको छ। B company limited issue 20,000 share of Rs 50 each भनेको छ, इच एज फलोज। एप्लिकेसनमा 20 रुपियाँ, एलोटमेन्टमा 30 रुपियाँ, फर्स्ट एन्ड फाइनलमा 50 रुपियाँ। पहिलोचोटि हामीले एउटा काम गर्ने, यहाँनिर के गरिदिने भने यो रेटहरू यता साइडमा लेखौँ, 20, 30, 50, यो तिरै जोड्दाखेरि 100 हुन्छ। अहिले केस आउँदैनन् तपाईँलाई, 5, 6, 7, 8 नम्बरसम्म केस आउँदैनन्। यो किताबको डिजाइन नै यस्तो छ कि इजी टु हार्ड बनेको छ, त्यसैले केस 9-10 नम्बरपछि मात्रै आउलान्। यो सिम्पल क्वेसन भयो, जतिको मैले बनाएँ नि त्यस्तै प्रश्न हो, तपाईँले मजाले ट्याकल गर्न सक्नुहुन्छ। म एउटा एप्लिकेसनको मात्रै बनाइदिन्छु, बाँकी तपाईँ आफै बनाउन सक्ने सामर्थ्य राख्नुपर्ने हो। एप्लिकेसनको बनाउँदाखेरि एप्लिकेसनको त डाइरेक्टली पैसा रिसिभ हुन्छ, सो ब्याङ्क एकाउन्ट डेबिट लेखिन्छ। जब जब ब्याङ्कमा पैसा आयो ब्याङ्क एकाउन्ट डेबिट लेखियो, तब तब आम्दानीको स्रोत क्रेडिट साइडमा लेखिन्छ। अहिले एप्लिकेसनको पैसा आएको हुनाले गर्दाखेरि सेयर एप्लिकेसन एकाउन्ट लेखिएको हो, सेयर एप्लिकेसन एकाउन्ट। यहाँ लेखिन्छ 20,000 इन्टु 20 गरेँ मैले, किन 20,000 नम्बर अफ सेयर बेच्न खोजिएको हो 20 रुपियाँका दरले भने यो आयो 4 लाख, यहाँ पनि कति आयो 4 लाख, र यसको नेरेसन हुन्छ being share application money receive. र यसलाई अब हातले उठाएर यहाँ ल्याउने पालो, मजाले उठाउने यहाँ राख्ने, यहाँनिर भयो share application account DR, share application account DR to share क्यापिटलमा transfer गर्दैछौँ नि, हो जेमा ट्रान्सफर गर्दैछौँ त्यसैलाई सिआर साइडमा लेख्ने र सेयर क्यापिटलको साइड पनि सिआर साइड हो। यहाँ 4 लाख, यहाँ पनि कति 4 लाख, नर नेरेसन हुनेछ being share application money transfer to share capital हुन्छ। बुझ्नुभयो कि बुझ्नु भएन? Yes or no? Fast comment. यो कुरा बुझ्नुभयो कि न? Yes or no? अब फर्मेट बनाउनु, सबै फर्मेट बनाउने हो। डन। अब यसपछि केही स्क्रिनसट गर्नु परेन, मजाले सजिलो छ। अब यसपछि एलोटमेन्टको पालो, एलोटमेन्टको पैसा दियो, हेरे यहीँनिर बनाइदिएँ मैले। एलोटमेन्टको पैसा दियो, सेयर क्यापिटलमा ट्रान्सफर गर्नु छ। ए share allotment account debit to share capital account, to share capital account भन्ने यहाँनिर कति होला 20,000 इन्टु 30, 30 किन भयो भने एलोटमेन्टको रेट 30 हो। यो 6 लाख, यो पनि कति होला 6 लाख। यसको narration being share allotment money made due. अब रिसिभ हुने पालो, उसलाई रिस आयो, पैसा पठायो, पैसा आयो, ब्याङ्क एकाउन्ट डेबिट, जब जब पैसा आयो तब तब source of income credit side to share allotment account. यहाँ पनि 6 लाख, यहाँ पनि कति होला 6 lakh, being share allotment money receive. अब फर्स्ट एन्ड फाइनलमा पनि सेम हो, सेयर फर्स्ट एन्ड फाइनलको पैसा देऊ, सेयर क्यापिटलमा ट्रान्सफर गर्नु छ भन्ने हिन्ट लाइनले share first and final call account debit भन्ने टु सेयर क्यापिटल भन्ने, टु सेयर क्यापिटल एकाउन्ट भन्ने। अब पैसा आउँछ ब्याङ्क एकाउन्ट डेबिट भन्ने to share first and final call account भन्ने, being share first and final call money received. Rest amount भनेको के हो भने बाँकी पैसा हो है, होइन प्र्याक्टिस गर्दा होइन, अहिले नै बुझ्नु पर्यो।
प्र्याक्टिस गर्दा त के के पो भइदिएला, अहिले नै बुझौँ है सबजना। रेस्ट अमाउन्ट भनेको बाँकी पैसा हुन्छ ल, बाँकी पैसा हुन्छ। अहिले रेस्ट अमाउन्टको पनि आउँछ। अब यसपछि क्वेसन नम्बर 3 हेरौँ ल। क्वेसन नम्बर 3 ल, क्वेसन नम्बर 3 मा सी कम्पनीको पालो आयो। C company limited issued 30,000 share of RS 100 each as follow. 30 40 30 छ, मजाले बनाउन सकिन्छ, कुनै पनि तनाव नलिकन ल। यो पनि बनाउनु होला। क्वेसन नम्बर 4 ल, क्वेसन नम्बर 4 मा हामी जानेछौँ। ल, क्वेसन नम्बर 4 मा केही नयाँ नौलो हेरौँ है, के छ त यसमा? केही पनि छैन त, सेम छ। के यो क्वेसन तपाईँ बनाउन सक्नुहुन्छ? Yes or no? Yes or no? Fast chat मजाले हुन्छ एफएफ लेख्दा है। यो क्वेसन तपाईँहरू बनाउन सक्नुहुन्छ। यस अलिकति फरक छ है, योमा अलिकति फरक रहेछ। एप्लिकेसनको मात्रै म सिकाइदिन्छु, बाँकी तपाईँहरू आफै बनाउन सक्नुहुन्छ। यहाँनिर के भनेको छ, D company limited issue 40,000 share of RS 100 each as follow. एप्लिकेसनमा 40, एलोटमेन्टमा 30 र फर्स्ट एन्ड फाइनलमा रेस अमाउन्ट रे। अब रेस भनेको के हो है, यो कुरा थाहा हुनु पर्यो। अब एकजना भाइले भर्खरै कमेन्ट गरिराख्नु भएको थियो रेस भनेको के हो। नम्बर यहाँ चाहिँ सेयरको रेट भनेको 100 रुपियाँ हो, 100मा बेच्नुपर्ने हो। उसले एप्लिकेसनमा 30 रुपियाँ 40 रुपियाँ मागिरहेको छ, जम्मा माग्नुपर्ने 100 हो नि। एलोटमेन्टमा 30 रुपियाँ मागिरहेको छ र फर्स्ट एन्ड फाइनलमा रेस्ट भनेको बाँकी रकम यहाँ मागिरहेको छ। रेस्ट भनेको अब बाँकी, अब 100मा बेचिरहेको छ भने 40 त एप्लिकेसनमा माग्यो, 30 एलोटमेन्टमा माग्यो। अब रेस्ट भनेको कति होला त, बाँकी कति होला? 30 नै होला, होला कि नहोला? हो, यही हो रेस्ट अमाउन्ट भनेको, यसरी निकाल्ने। अझै क्वेसनमा एउटा नयाँ कुरा थपिदियो, यसलाई भनिन्छ एक्सेस मनीको केस। यो एउटा सानो केस हो, ठुलो केस भनेको प्रोराटाको केस हो। तपाईँको इक्जाममा कम्तीमा 3वटा केस भएको एउटा प्रश्न, इन्क्लुडिङ एउटा प्रोराटाको केस। बिना प्रोराटाको केस इक्जाममा आउँदै आउँदैन। आज म यो दिनमा भनिरहेको छु, तपाईँको 20 गतेको पेपरमा क्वेसन नम्बर 12 मा प्रोराटा भएकै केस आउला। यो भिडियोलाई रेकर्ड गर्दाखेरि पनि हुन्छ। यदि प्रोराटा नभएको केस तपाईँको प्रश्नमा आयो भने तपाईँले जेसुकै गर्दा पनि हुन्छ, मजाले प्रोराटा भएकै केस तपाईँको इक्जाममा आउँछ। इतिहासका पाना पल्टाएर हेर्नुहुन्छ, क्वेसन ब्याङ्क सोल्युसनहरू हेर्नुहुन्छ भने प्रोराटालाई कहिले पनि छुटाएको हुँदैन। अब मेरो कुरा सुनौ, यहाँनिर चाहिँ एउटा नम्बर अफ रिसिभ सेयर 50,000 छ। यो भन्नुको मतलब के हो भने 40,000 कम्पनीले नम्बर अफ सेयर बेच्न खोज्दाखेरि 50,000 किन्नेको भिड लाग्यो, घुइँचो लाग्यो। एक्सेस सेयर वेयर रिजेक्टेड, बाँकी रहेको सेयर रिजेक्टेड गर्नु पर्यो। यसलाई भनिन्छ मनी रिफन्डको केस। एउटा केस आयो है, क्वेसन नम्बर 4 मा एउटा केस आयो। कुन केस? मनी रिफन्डको केस। कसरी पैसा रिफन्ड गर्ने यहाँ हेरौँ। Serial number, particular, DR amount, CR amount. एक नम्बरमा अन एप्लिकेसन, म एप्लिकेसनको मात्रै सिकाउँछु है, एप्लिकेसनमै हुन्छ पैसा रिफन्ड। ब्याङ्कमा पैसा आयो, ब्याङ्क एकाउन्ट डेबिट। ब्याङ्कमा पैसा आयो तर सोर्स अफ इन्कम के हो त? टु सेयर एप्लिकेसन एकाउन्ट हो। नेरेसन आफै लेख्न सक्नुहुन्छ।
कम्पनीले बेचेको नम्बर अफ सेयर, कम्पनीले बेच्न चाहेको number of share actual number of share हुन्छ। कम्पनीले बेच्न चाहेको नम्बर अफ सेयर 40,000 हो, तर पब्लिकहरूले पैसा पठाइदियो कतिको लागि? 50,000को लागि। त्यसैले पैसा रिसिभ 50,000को लागि भयो। अब यहाँ 40,000 इन्टु 40 हुँदैन, अब के हुन्छ यो ठाउँमा? 50,000लाई हामी लेख्ने गर्छौँ है। ल यहाँनिर हामी कसलाई लेख्छौँ? 50,000 इन्टु 40, ल 5 चौको 20, ए 20 लाख भइहाल्यो। यहाँ पनि 20 लाख, यहाँ पनि 20 लाख। मजाले बुझिया होला। यसपछि हामी यसलाई के गर्छौँ? पैसा रिफन्ड गर्छौँ। कसरी रिफन्ड गर्छौँ? ट्रान्सफर इन्ट्री बनाउने, यो यहाँ लेख्ने है, यो 20 लाख यहाँ लेख्ने, यो क्रेडिट साइडको यहाँ लेख्ने। ल ल यसरी लेख्ने। ल अब यो चट्ट यहाँदेखि समाउने यहाँ राख्ने, सेयर एप्लिकेसन एकाउन्ट डेबिट भयो टु, यो पैसालाई कहाँ ट्रान्सफर गर्नुपर्छ? सेयर क्यापिटलमा। यहाँ कति छ? 20 लाख रुपियाँ छ। अब सेयर क्यापिटलमा ट्रान्सफर गर्दाखेरि सेयर क्यापिटलको फिचर्स थाहा पाउनुपर्ने हुन्छ। सेयर क्यापिटलमा जति पायो त्यति पैसा जाँदैन के। सेयर क्यापिटलको फिचर्स जहिले पनि हामीले थाहा पाउनुपर्छ है, जहिले पनि थाहा पाउनुपर्छ सेयर क्यापिटलको फिचर्स। सेयर क्यापिटलको दुईटा फिचर्स हुन्छ, एउटा साइड क्रेडिट साइडमा हुन्छ, क्रेडिट साइडमै छ, एउटा रेट र नम्बर अफ सेयर राख्दाखेरि एक्चुअल राखिन्छ। अब दुईटा नम्बर अफ सेयर छ, दुईटा नम्बर अफ सेयर छ, एउटा 40,000 एउटा 30,000 है, एउटा 40,000 एउटा 50,000, दुईटा नम्बर अफ सेयर छ। जुन सानो हुन्छ त्यसलाई एक्चुअल नम्बर अफ सेयर भनिन्छ। रट्टा मार। अब जुन सानो नम्बर अफ सेयर छ त्यसलाई एक्चुअल नम्बर अफ सेयर भनिन्छ। जुन सानो नम्बर अफ सेयर छ त्यसलाई एक्चुअल नम्बर अफ सेयर भन्छौँ हामीले, एक्चुअल नम्बर अफ सेयर भन्छौँ। त्यसैले यहाँनिर एक्चुअल नम्बर अफ सेयर 40,000 लिने, 40,000 मल्टिप्लाई बाई 40, 4 चौको 16, यहाँनिर आयो 16 लाख रुपियाँ। यहाँ 20 लाख छ, 16 लाख छ, मिलेन नि डिआरसिआर। एप्लिकेसनमा हामीलाई 20 लाख छ, 20 लाख मध्ये सेयर क्यापिटलमा 16 लाख पठायो भने बाँकी पैसा त रिजेक्ट गरे हो नि त, पठायो फिर्ता, फिर्ता हामीले पठाइदिने, जहाँबाट आयो त्यही ब्याङ्कबाट आयो ब्याङ्कमै पठाइदिने, ब्याङ्क एकाउन्ट कति 4 लाख। अब यसको नेरेसन छ being share application money transfer to share capital and excess money refunded भन्ने यसको चाहिँ नेरेसन हो। तपाईँ यसरी पनि गर्न सक्नुहुन्छ, being share application money transfer to share capital and bank लेख्न पनि सक्नुहुन्छ, सजिलो तरिका। नै इक्जाममा पनि हिरो हिरोनी बन्छु अलिकति मैले आएर लेख्छु भन्यो भने पहिलो भनेको वाला लेख्ने, being share application money transfer to share capital and excess money were refunded भनिदिने, बात खतम। यो बुझियो कि बुझेन? Yes or no? Yes or no? Fast हो। रिफन्ड गरेको पैसा बुझ्नुभयो कि बुझ्नु भएन? यस, ओके, सकियो। क्वेसन नम्बर 5 स्क्रिनसट गर्ने भए गरिहालौँ है। 1 2 3। ल Question number 5, E company limited 25,000 share, 25,000 share of Rs 100 is as follow. Application 30 40 30.
But the company receive भएन। यही छ, सेम क्वेसन है, जस्ताको त्यस्तै मजाले गर्न सकिन्छ। अब यसपछि हेरौँ हामी क्वेसन नम्बर 6। ल, यो छ, हेर खास कुरा हेर एकछिन क्वेसन मजाले हेरौँ। अलिकति इक्जाममा आउने प्रकृतिको प्रश्न देख्दैछु म, एकछिन पढौँ है। A company issue 6,000 share of Rs 100 each with premium of Rs 10 per share. The calls were made as follows: application 20, allotment 40, first and final 50. एकछिन रेट साइडमा राखेर हेरौँ न ल। पहिलोचोटि 20 रुपियाँ माग्दैछ, त्यसपछि 40, त्यसपछि 50, 50 40 90, 90 र 20 110। अब एउटा आइडिया दिन्छु हेर, जिन्दगीमा कहिले पनि नसिकेको आइडिया आज सिक ल। यसरी हामीलाई 100को सेयर 100भन्दा बढीमा बिक्री हुँदैछ भने प्रिमियममा, 100को सेयर 100भन्दा कममा जाँदैछ भने डिस्काउन्टमा, 100मा नै जाँदैछ भने पार भ्याल्युमा। यति बेला हामीले जुन बिचको अमाउन्ट हुन्छ यसलाई नयाँ अमाउन्ट बनाउने, नयाँ बनाउने जसले हाम्रो टोटल 100 आओस् के, टोटल 100 आओस्। 50 जस्ताको त्यस्तै लेख्ने, 20 पनि जस्ताको त्यस्तै लेख्ने, जस्ताको त्यस्तै लेख्ने, यहाँ 100 आउनु पर्यो। अब 50 र 20 70 हुन्छ, बिचमा 30 भयो भने चाहिँ 100 हुनुपर्ने हो। हो, यो 30 भनेको एक्चुअल रेट हुन्छ, यसलाई भनिन्छ एक्चुअल रेट। म भन्दैछु नि सेयर क्यापिटलमा एक्चुअल नम्बर अफ सेयर लेख्नुपर्छ एउटा भने, एउटा चाहिँ एक्चुअल रेट भने हो, यही हो RS 30 actual rate. Actual rate भनेको यही हो। अब यसरी कसरी निकाल्ने त, यति नगर्दाखेरि पनि भयो नि, यसरी निकाल्ने। पहिला 20 50 40 50 यो जोड्दाखेरि 110 आयो। यसको नयाँ रेट निकाल्ने, पहिलो र अन्तिम जोड्ने, टप र बटम जोड्ने, 50 र 30 70 भयो, 30 लेख्यो भने 100 हुन्छ। अब यो कसको रेट हो? एलोटमेन्टको रेट हो। एलोटमेन्ट भनेको एउटा यस्तो किस्ता हो जसमा डिस्काउन्ट र प्रिमियम हुन्छ, हुन्छ होइन मात्रै हुन्छ। योभन्दा बाहेक अरू कुनै इन्ट्रीमा कुनै किस्तामा डिस्काउन्ट प्रिमियम हुनै सक्दैन। डिस्काउन्ट र प्रिमियम हुने भनेको एलोटमेन्टमा मात्रै हो। त्यसैले एलोटमेन्टको इन्ट्रीलाई हामीले चलाउन मिल्यो, तर यो फर्स्ट एन्ड फाइनल र एप्लिकेसनको चलाउन मिलेन। त्यसैले जहिले पनि डिस्काउन्ट भए पनि यही गर्ने, टप बटम जोड्ने, कति लेख्दाखेरि 100 पुग्छ त्यति लेख्ने, डिस्काउन्ट भए पनि प्रिमियम भए पनि। यो हो एक्चुअल रेट निकाल्ने तरिका, एक्चुअल रेट निकाल्ने तरिका। अनि एक्चुअल सेयर कसरी थाहा पाउने भने दुईटा नम्बर अफ सेयर हुन्छ, एउटा 6000 छ अहिले पनि, एउटा 9000 छ, 9000 र 6000 छ। जुन सानोवाला नम्बर अफ सेयर छ त्यही हाम्रो एक्चुअल नम्बर अफ सेयर हुन्छ। बात खतम। यति कुरा तपाईँले बुझ्नुभयो भने म यो तपाईँलाई एउटा सानो फर्मुला भनिदिनेछु। तपाईँको टिचरले कलेजमा यति लामा लामा फर्मेटमा के के पोर्सनहरू लेखिदिया हुन्छ, तपाईँहरूलाई पढ्नै याद गर्ने एक जुनी लाग्छ, त्यो पुरै पोर्सन एउटा लाइनले स्क्रिप्ट गरिदिन्छु, एउटै लाइनले पुरा रिमुभ हुने भयो। अहिलेसम्म कुनै पनि युट्युबमा त्यस्तो भिडियो अपलोड भएको छैन, कुनै पनि बुक मेटेरियल सोल्युसनमा यो टिप्स ट्रिक छैन। अब आउन सक्छन् कसैले हाम्रै भिडियो हेरेर सिकेर बनाउन पनि सक्लान्, तर अहिलेसम्म तपाईँले देख्न सक्नुहुन्न र कसैलाई पनि थाहा छैन, कुनै कलेजको टिचरलाई पनि सम्भवतः थाहा नहोला जुन टिप्स एन्ड ट्रिक हाम्रो टिमलाई थाहा छ। ल अब हेरौँ है। अब यति भइसकेपछि यो त प्रिमियमको हो। अब प्रश्न पुरा पढौँ। Application were receive for 9000 share, application were receive for 9000 share, no allotment made. अब यो बाँडफाँड भयो है, यहाँदेखि बुझ्नु जरुरी छ। No allotment was made to 1000 share, rest were allotted on pro rata basis, excess application money utilize in subsequent calls, all the calls were made and call money were duly received भनेको छ। यसमा कल्स इन एरर आएन। र यहाँ के भनेको छ पहिला कुरा बुझ्ने, no allotment was made to 1000 share.
1000 सेयरलाई नो एलोटमेन्ट, रिजेक्टेड, जेरो भन्नु एउटै कुरा हो, एउटा पनि सेयर दिएन, हजारलाई एउटा पनि दिएन। रेस्ट भनेको बाँकी रहेको। अब यो बनाउँदाखेरि यो पनि र डाटा अन्तर्गत पर्छ है। र डाटा दुईटा हुन्छ, एउटा यो रेट लेख्ने 20, 40, 50 लेख्ने, यो सबैलाई जोड्ने 40 20 न, यो 50 र 40 90 र 20 110, यसको नयाँ रेट निकाल्ने, टप बटम जोड्ने, 50 र 20 70, यहाँ 30, एक्चुअल रेट निकाल्ने। एउटा यो र डाटा हो। अर्को र डाटा भनेको नम्बर अफ रिसिभ सेयर कति हो त्यो थाहा पाउनुपर्छ। नम्बर अफ रिसिभ सेयर भनेको 9000 हो, नम्बर अफ इस्यु सेयर भनेको 6000 हो। यो बाँडफाँड पनि र डाटा अन्तर्गत नै पर्छ। यो पनि हामीले यो क्वेसन सोलुसन गर्नुभन्दा अगावै बनाइदिनु पर्यो। यो एउटा, यो एउटा। No allotment was made to 1000 share, एक हजारलाई चाहिँ जिरो दियो। अब रेस्ट वेयर भनेको छ बाँकी रहेको। अब 9000 किन्न खोज्ने हो, एक हजारलाई त जिरो दियो, एक हजारको त काम तमाम गरिहाल्यो। अब 9000 मध्ये एक हजारको काम भइसकेपछि बाँकी कति होला त? 8000 होला। 8000लाई प्रोराटा बेसिसमा दिँदैछ रे। अब हाम्रो कम्पनीको क्यापासिटी बेच्न सक्ने सामर्थ्य कति हो? 6000 किता मात्रै हो। यो 6000 चाहिँ यसलाई दियो, 8000 किन्नेलाई 6000 दिनु भनेको प्रोराटा बेसिस हो। यो आयो प्रोराटाको सिरिज। यहाँबाट तपाईँलाई इम्पोर्टेन्ट क्वेसन हुन्। यो पनि प्योर क्वेसन होइन है, एक्जाममा आउने प्योर क्वेसन होइन, हाम्रो कोरोनाको टाइममा आएको प्रश्न हुनुपर्छ यो, किनभने कोरोनाको टाइममा कम सिलेबस अलिकति सजिलो पेपर बनाएको हो, सायद त्यो पहिले 50 मार्क्सको मात्रै बनाएको हो कि अलिकति सजिलो सजिलो क्वेसन राखेको हो। यसमा कल्स इन एरर छैन, एउटा प्रोराटा छ मजाले। कहाँनिर थाहा पायो भने यी 8000को पैसा खाएर 6000 दिँदैछ, यो नै प्रोराटा हो। यो नै के हो? प्रोराटा हो। ल, यहाँसम्म बुझ्नुभएको होला। आजको लागि हामी यति नै गरौँ, बाँकी पोर्सन हामी भोलिको क्लासमा गर्नेछौँ। यति भन्दै आजलाई यति गरौँ, भोलि भेट्ने बाचा कसम सहित तपाईँको दिन रात शुभ बितोस्। धन्यवाद।